नमस्कार, न्युज अपडेटमा प्रियजनाको स्वागत छ। समाचार सुरु गरौँ आजका मुख्य मुख्य खबरहरूबाट। विपदमा सरकारको कामप्रति कांग्रेसले उठाए प्रश्न। त्रिवीको आजको परीक्षा स्थगित। भोलिका पूर्वाञ्चल विश्वविद्यालयमा पनि। बाढी र पहिरोले 16 जलविद्युत आयोजनामा क्षति। मौसम अनुकूल भएसँगै हवाई उडान सुरु। गोर्खाबाट काठमाडौँ हिँडेको बस सम्पर्कविहीन। झ्याप्ले खोलामा पहिरोमा पुरिएको अवस्थामा एउटा बस भेटियो, 3 जनाको शव फेला। झ्याप्ले खोला पहिरो अपडेटमा 2 दिनमा 27 जनाको शव निकालियो। बाढी पहिरोको क्षतिप्रति पूर्वराजा शाहद्वारा दुःख व्यक्त, उद्धार र राहतको माग। पीडितहरूलाई राहत र उद्धारका लागि कांग्रेसले 50 लाख सहयोग गर्ने। 23 राजमार्गका 64 स्थानमा अवरोध, यातायात सहज बनाउन मन्त्री दाहालको निर्देशन। विपदबाट प्रभावितहरूका लागि तत्काल सहयोग उपलब्ध गराउने बागमती सरकारको निर्णय। हनुमन्तेको बाढीले डुबानमा परेपछि सिद्धि स्मृति अस्पताल बन्द। सप्तकोशीमा पानीको बहाव 56 वर्ष यताकै उच्च। पानी घटेसँगै बन्द गरियो कुलेखानीको ढोका। 3 दिन देशभरका विद्यालय बन्द गरिने, सबै परीक्षा स्थगित। हेलिकप्टर मार्फत 161 को सकुशल उद्धार गरिएको गृह मन्त्रालयद्वारा जानकारी। पीडितहरूलाई राहत र उद्धारका लागि कांग्रेसले 50 लाख सहयोग गर्ने। काभ्रेको रोसी क्षेत्रमा फँसेका मान्छे निकाल्न हेलिकप्टर परिचालन। कोजाग्रत पूर्णिमासम्मका लागि कांग्रेसको 100 दिने अभियान स्थगित। राजमार्ग भद्रगोल हुँदा हवाई उडानमा अत्याधिक चाप, टिकट पाउने मुस्किल। पहिलेकै दरमा भाडा लिएर सहयोग गर्न विदेशबाट प्रधानमन्त्री ओलीको आग्रह। बीपी राजमार्गमा अलपत्र 81 जनाको हेलिकप्टरबाट उद्धार। पर्खाइमा 1000 भन्दा बढी। पहिरोका कारण एम्बुलेन्स बाटोमै रोकिँदा 2 बिरामीको मृत्यु। कञ्चनपुरमा हात्तीको आक्रमणबाट 1 जनाको मृत्यु। अन्तर्राष्ट्रिय खबरमा अमेरिकामा हेलेन आँधी र बाढीबाट कम्तीमा 43को मृत्यु। नसरल्लाहको मृत्युसँगै हिजबुल्लाहसँग इजरायलको हिसाब बराबर भएको नेतन्याहुको भनाई। र खेल खबरमा नेपालले आज ओमनसँग खेल्दै। अब खबरहरू विस्तारमा सुन्नुहोस्। नेपाली कांग्रेसको बैठकमा बाढी, पहिरो र डुबानको समस्यामा सरकारको काममाथि प्रश्न उठेको छ। निरन्तर वर्षाले पुर्याएको क्षति कम गर्न सरकार चुकेको नेताहरूले प्रश्न गरेपछि कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंह र गृहमन्त्री रमेश लेखकले स्पष्टीकरण दिएका थिए। सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठमा आइतबार बिहान बसेको कार्य सम्पादन समितिको बैठकमा सरकारको कमजोरीबारे चर्चा भएको बैठकमा सहभागी नेताले जानकारी दिएका छन्। बैठकमा कार्य सम्पादन सदस्यले प्रश्न उठाएपछि कार्यवाहक प्रधानमन्त्री र गृहमन्त्रीले स्पष्टीकरण दिएका छन्। नेताहरूले उद्धार समयमा किन नभएको, वर्षा भइरहँदा रातिमा चलाउन रोक लगाउनु पर्नेमा किन जान दिएको, वर्षाको पूर्वानुमान हुँदा पनि किन पूर्व तयारी नगरेको जस्ता प्रश्न गरेका थिए। कार्यवाहक प्रधानमन्त्री सिंह र गृहमन्त्री लेखकले स्रोत साधनले भ्याइसम्म काम गरेको भन्दै केही कमी कमजोरी पनि स्वीकार गरेका ती नेताले जानकारी दिएका छन्। उनीहरूले एसएमएस र सञ्चार माध्यमबाट जानकारी दिँदा पनि नागरिकले सचेतना नअपनाएको बताएको एक नेताले जानकारी दिएका छन्। त्रिभुवन विश्वविद्यालयले आइतबारका लागि तय भएको सम्पूर्ण परीक्षा स्थगित गरेको छ। मानविकी, शिक्षाशास्त्र र व्यवस्थापन संकाय र विज्ञान तथा प्रविधि अध्ययन संस्थान अन्तर्गत स्नातक तह दोस्रो वर्षको आइतबारको परीक्षा स्थगित भएको त्रिवीले जनाएको छ। आंशिक तर्फको बीए, बीएड, बीबीएस र बीएससीको परीक्षा पनि स्थगित गरिएको छ। यो परीक्षा असोज 21मा सोही परीक्षा केन्द्र र समयमा सञ्चालन हुने त्रिवीले जनाएको छ। बाढी र पहिरोका कारण देशभरि 16 जलविद्युत आयोजनामा क्षति पुगेको छ। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल एपानका अनुसार कतिपय आयोजनाको पावर हाउस डुबेको छ भने कतिपयमा उत्पादन नै बन्द गर्नुपर्ने अवस्था आएको छ। एपानका अनुसार मान्डु हाइड्रो पावरद्वारा प्रवर्तित 22 मेगावाट क्षमताको बागमती साना जलविद्युत आयोजना र मकवानपुरको पावर हाउस पूर्ण रूपमा डुबेको छ। पाँचथरको माउन्टेन हाइड्रो पावरद्वारा प्रवर्तित 22.1 मेगावाट क्षमताको तल्लो हेवा खोला जलविद्युत आयोजना जुन गत वर्षको बाढीबाट पनि प्रभावित भएको थियो, अहिले यसको पावर हाउस डुबानमा परेको छ। त्यस्तै पाँचथर पावरद्वारा प्रवर्तित 14.9 मेगावाटको हेवा खोला जलविद्युत आयोजना जुन गत वर्षको बाढीले क्षतिग्रस्त भई पुनर्निर्माण सकेर सञ्चालनमा आउनै लाग्दा अहिले पुनः क्षतिग्रस्त बनेको छ। सोलुखुम्बुमा साहस ऊर्जाद्वारा प्रवर्तित 86 मेगावाटको सोलु दुधकोशी जलविद्युत आयोजनाको हेडवर्क्समा क्षति पुग्दा उत्पादन बन्द भएको छ। त्यस्तै इलामको सगरमाथा जलविद्युत कम्पनीद्वारा प्रवर्तित 3 मेगावाटको माइखोला क्यासकेड जलविद्युत आयोजनाको बाँध र टेलर समेतमा क्षति हुँदा उत्पादन बन्द भएको छ। मौसम अनुकूल भएसँगै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका साथै अन्य 8वटा विमानस्थलबाट हवाई सेवा सञ्चालनमा आएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक जगन्नाथ निरौलाका अनुसार आइतबार राति 10 बजेसम्म इन्स्ट्रुमेन्ट फ्लाइट रुल्स IFR प्रणालीमा उडान अनुमति दिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सबै आन्तरिक र अन्तर्राष्ट्रिय उडान भइरहेका छन्। प्रतिकूल मौसमका कारण शुक्रबार र शनिबार 400 भन्दा बढी उडान रद्द भएका थिए। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट दैनिक 150 देखि 160 उडान हुने गरेका छन्। सुर्खेत विमानस्थल बाहेक सबै विमानस्थलबाट उडान भइरहेको छ। यसअघि प्राधिकरणले प्रतिकूल मौसमका कारण शुक्रबार साँझ 7 बजेदेखि शनिबार दिउँसोसम्म सबै आन्तरिक उडान यसअघि स्थगन गरेको थियो। गोर्खाबाट काठमाडौँको लागि छुटेको यात्रुवाहक बस सम्पर्कविहीन भएको छ। शुक्रबार धार्चे गाउँपालिका लापुवेसीबाट काठमाडौँ आउँदै गरेको ना 4 ख 2270 नम्बरको बस हालसम्म पनि सम्पर्कमा आएको छैन। गोर्खाका प्रमुख जिल्लाधिकारी भोला दाहालले बस बेपत्ता भएको पुष्टि गरेका छन्। उनले बस धादिङको खानी खोलासम्म पुगेको प्रारम्भिक जानकारी प्राप्त भएको बताएका छन्। खत्रीका अनुसार मुगलिनसम्म पुग्दा बसमा 1 जना यात्रु र 3 जना स्टाफ गरी कुल 4 जना सवार थिए। बस सम्पर्कविहीन भएको भनी खबर प्राप्त भएको जिल्ला प्रहरी कार्यालय गोर्खाले जनाएको छ। खोजी कार्यका लागि आवश्यक समन्वय भइरहेको प्रहरी नायब परीक्षक रमेश कुमार श्रेष्ठले बताएका छन्। हराएको बसको खोजी कार्यमा सहयोग गरिदिन प्रहरीले आग्रह समेत गरेको छ। काठमाडौँको नागढुङ्गा नजिकै झ्याप्ले खोलामा गएको पहिरोमा थप एउटा बस पुरिएको अवस्थामा फेला परेको छ। नागढुङ्गाका डीएसपी सुरेश सुवेदीका अनुसार एउटा बस पुरिएको अवस्थामा फेला परेको हुँदा निकाल्ने प्रयास जारी रहेको छ। उक्त पहिरोमा थप 3वटा शव फेला परेको प्रहरीले जनाएको छ। सबको पहिचान भएको छैन। गोर्खाबाट शुक्रबार बिहान छुटेको बस हुन सक्ने आशंका गरिएको भए पनि पुष्टि भने नभइसकेको बताएका छन्। शुक्रबार बिहान 7 बजे गोर्खाको लापुबेसीबाट काठमाडौँका लागि छुटेको ना 4 ख 2270 नम्बरको बस सम्पर्कविहीन भएको दरौती यातायात प्रणालीले जनाएको छ। उक्त बस नै झ्याप्ले खोलामा गएको पहिरोमा परेको हुन सक्ने आशंका गरिएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले बाढी पहिरोले पुर्याएको क्षतिप्रति दुःख व्यक्त गरेका छन्। शनिबारदेखि देशभर भएको भारी वर्षा र देशभर भएको क्षतिप्रति एक सन्देश जारी गर्दै शाहले दुःख व्यक्त गरेका हुन्। साथै उनले पूर्व तयारी हुन नसक्दा बढी क्षति भोग्नु परेको उल्लेख गर्दै पीडितको उद्धार र राहतको व्यवस्था मिलाउन सरकार समक्ष माग राखेका छन्। नेपाली कांग्रेसले प्राकृतिक प्रकोपजन्य घटनामा राहत र उद्धार कार्यमा सम्पूर्ण शक्ति केन्द्रित निर्णय गरेको बताएको छ। आज बिहान पार्टी सभापति शेरबहादुर देउवा निवास बोडा नीलकण्ठमा बसेको कांग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठकले यस्तो निर्णय गरेको पार्टी प्रवक्ता डाक्टर प्रकाश शरण महतले जानकारी दिएका छन्। बैठकले पीडितको सहयोगका लागि 50 लाख रुपैयाँ सरकारको राहत कोषमा जम्मा गर्ने र यसका लागि सबै सांसदहरूको 15 दिनको तलब सहयोग गर्ने निर्णय गरेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले बाढी पहिरोका कारण अवरुद्ध यातायात जतिसक्दो चाँडो सहज बनाउन निर्देशन दिएका छन्। सम्बद्ध निकायहरूबीच समन्वय गरी सडक तथा यातायात क्षेत्र सहज बनाउन उनले निर्देशन दिएका हुन्। अविरल वर्षापछि आएको बाढी र पहिरोका कारण विभिन्न राजमार्गमा क्षति पुर्याउनुका साथै कतिपय पुल समेत बगाएपछि उत्पन्न परिस्थितिलाई ध्यान दिई सडक मर्मत तथा व्यवस्थापनमा जुट्न उनले आग्रह गरेका छन्। मौसमी प्रतिकूलताका कारण उत्पन्न भएको परिस्थितिमा सबै पक्षले सहकार्य र समन्वय गरी सहज स्थिति निर्माणमा जुट्नुपर्ने पनि उनले बताएका छन्। बागमती प्रदेश सरकारले आकस्मिक बैठक बसेको छ। शनिबार साँझ मुख्यमन्त्री बहादुर सिंह लामाको अध्यक्षतामा उपलब्ध मन्त्रीहरूसहित काठमाडौँमा बसेको आकस्मिक बैठकले विपदबाट प्रभावितहरूका लागि तत्काल सहयोग उपलब्ध गराउने निर्णय गरेको छ। बैठकले अविरल वर्षाका कारण भएका क्षतिको सम्बन्धमा खोज, उद्धार र राहतलाई थप प्रभावकारी बनाउन जिल्ला तथा स्थानीय विपद व्यवस्थापन समिति तथा सुरक्षा निकायसँग समन्वय र सहकार्य गर्ने निर्णय गरेको बताएको छ। हनुमन्ते खोलाको बाढी पसेर क्षति पुर्याएपछि भक्तपुर नगरपालिकाको जगाती आदर्श स्थित सिद्धि स्मृति महिला तथा बाल अस्पतालको सेवा बन्द भएको छ। अस्पताल प्रशासनले शनिबार सूचना जारी गरी अस्पतालको अत्यावश्यक सेवा प्रदान गरिँदै आएको भवनभित्र बाढी पसेपछि यथास्थितिमा सेवा दिन नसक्ने जनाएको छ। अस्पतालले आकस्मिक सेवा लगायत ओपीडी, फिजियोथेरापी, खोप, दन्त सेवा, भिडियो एक्सरे लगायतका सबै सेवा बन्द गरेको जनाएको हो। यता भरतपुर अस्पतालले भने विपदको समयमा उपचारका लागि आउने बिरामीको उपचार गरिरहेको जनाएको छ। सप्तकोशी नदीमा पानीको बहाव 56 वर्ष यताकै उच्च भएको छ। आइतबार बिहान 3 बजेको मापन अनुसार कोशी ब्यारेज भएर सप्तकोशीको बहाव प्रति सेकेन्ड 6,43,540 क्युसेक रहेको कोशी ब्यारेज कन्ट्रोल रुमले जनाएको छ। यसअघि कोशी ब्यारेज भएर अहिलेसम्मकै बढी सन् 1968 अक्टोबर 5 तारिकमा पानीको बहाव प्रति सेकेन्ड 7,88,200 क्युसेक मापन गरिएको थियो। शनिबार बेलुका 10:25 बजे सप्तकोशीको पानीको बहाव प्रति सेकेन्ड 6,20,000 क्युसेक मापन गरिएको थियो। मकवानपुरको इन्द्र सरोवर गाउँपालिका स्थित कुलेखानी प्रथम जलविद्युत आयोजनाको जलाशय इन्द्र सरोवर तालको ढोका बन्द गरिएको छ। जलाशयमा क्षमताभन्दा बढी पानी भरिएपछि बाँधको सुरक्षाका लागि शनिबार बिहान आयोजनाको 2 ढोका खोलेर पानी बाहिर निकालिएको थियो। बाँध खोलेर जलाशयको पानीलाई निकास दिएपछि जलसतह केही घटेकाले आज ढोका बन्द गरिएको कुलेखानी प्रथम जलविद्युत आयोजनाका प्रमुख तारादत्त भट्टले जानकारी दिएका छन्। देशभर वर्षासँगै आएको बाढी पहिरोबाट क्षति पुगेपछि सरकारले आइतबारदेखि 3 दिन विद्यालय बन्द गर्ने भएको छ। देशभरका शैक्षिक संस्थामा क्षति पुगेको, विद्यार्थी र अभिभावक बाढी पहिरोको चपेटामा परेको, यातायात अवरुद्ध भएको र दैनिक जीवनयापनमा कठिनाई भएको जनाउँदै शिक्षा मन्त्रालयले जानकारी दिएको छ। कार्यवाहक प्रधानमन्त्री प्रकाश मान सिंह श्रेष्ठको अध्यक्षतामा आज बसेको बैठकले यस्तो निर्णय गरेको हो। विपदको घडीमा तिनै तहका सरकार, गैर सरकारी क्षेत्र तथा आम नागरिक सबैलाई विपद व्यवस्थापनमा जुट्न सरकारले आह्वान गरेको छ। सरकारले विश्वविद्यालय लगायत सबै शैक्षिक संस्थाका परीक्षा समेत रोक्न अनुरोध गरेको छ। गृह मन्त्रालयले आइतबार बिहानसम्म नेपाली सेनाको हेलिकप्टर मार्फत बाढी पहिरो, डुबान तथा प्राकृतिक जोखिममा परेको 161 जनाको सकुशल उद्धार गरेको जनाएको छ। गृह मन्त्रालयका प्रवक्ता एवं सहसचिव ऋषिराम तिवारीले आज बिहानसम्म काभ्रेपलाञ्चोकका विभिन्न पालिकाबाट अहिलेसम्म 83 जनाको उद्धार गरी सुरक्षित स्थानमा सारिएको जानकारी दिएको छ। शनिबार नै त्यहाँ हेलिकप्टर पठाए पनि उद्धार गर्न सकिएको थिएन। काभ्रे पलाञ्चोकमा अहिले नेपाली सेनाका 3वटा हेलिकप्टर उद्धार जारी राखेको छ। बिहिबारदेखिको अविरल वर्षाका कारण जीपी राजमार्ग अन्तर्गत काभ्रे पलाञ्चोकको रोसी गाउँपालिका स्थित विभिन्न स्थानमा सडक नै बगाएपछि उक्त क्षेत्रमा अलपत्र परेका यात्रुको उद्धार गर्न हेलिकप्टर परिचालन गरिएको छ। यसका लागि सदरमुकाम धुलीखेलबाट नेपाली सेनाको हेलिकप्टर पानी, खाद्यान्न सहितका राहत सामग्री बोकेर बिहानै 9:45 बजे त्यसतर्फ गएको छ। शनिबार साँझ नेपाली सेनाको हेलिकप्टरबाट उद्धारको प्रयास गरिएको भए पनि सफल हुन सकेको थिएन। खाद्यान्न सहित उडेको हेलिकप्टर अवतरणका लागि उचित ठाउँ नपाएपछि पुनः धुलीखेल फर्किएको जिल्ला समन्वय समितिका प्रमुख दीपक गौतमले बताएका छन्। उनका अनुसार त्यस क्षेत्रमा फँसेकालाई सेनाको हेलिकप्टर मार्फत उद्धार गर्न आज बिहानबाट तयारी थालिएको थियो। सडक सम्पर्क विच्छेद भएपछि राजमार्गमा करिब 150 यात्रु अलपत्र अवस्था रहेको गाउँपालिकाका अध्यक्ष दिनेश लामाले बताएका छन्। उनीहरूमध्ये बिरामी, अशक्त र वृद्ध वृद्धालाई पहिलो प्राथमिकतामा राखेर उद्धार गरिने बताएका छन्। उनीहरूलाई धुलीखेल र भकुण्डे ल्याइनेछ। लामाका अनुसार नार्के बजारमा 12 घण्टा पहिरोमा परेका छन्। करिब 200 स्थानीय शरणमा बसेको छन्। रोसीमा 11 जनाको मृत्यु भएको छ। धादिङको झ्याप्ले खोलामा पहिरोमा पुरिएका अवस्थामा थप 13 जनाको शव फेला परेको छ। पहिरोले पुरिएका बसहरूबाट शवहरू निकालिएको हो। झ्याप्ले खोलामा अरू बस पनि पुरिएको आशंकामा खोजी कार्य भइरहेको प्रहरीले जनाएको छ। सोही स्थानमा गोर्खाको लापुबेसीबाट काठमाडौँका लागि छुटेको यात्रुवाहक बस पहिरोले पुरिएको अवस्थामा फेला परेको छ। यात्रुवाहक बस पृथ्वी राजमार्गको झ्याप्ले खोला पहिरोभित्र भेटिएको यातायात व्यवसायीहरूले बताएका छन्। शुक्रबार बिहान 7 बजे गोर्खाको लापुबेसीबाट काठमाडौँको लागि छुटेको ना 4 ख 2270 नम्बरको बस 3 दिनदेखि सम्पर्कविहीन भएको थियो। झ्याप्ले खोलामै आएको पहिरोले माइक्रोबस पुरिँदा शनिबार 14 जनाको मृत्यु भएको थियो। बुटवलबाट काठमाडौँ आइरहेको माइक्रोबस पहिरोमा पुरिएको हो। 14 जना यात्रुको शव शनिबार साँझ निकालिएको थियो।
नेपाली कांग्रेसले 100 दिने विशेष अभियानलाई दशैंपछि गर्ने गरी सारेको छ। 7 असोजदेखि तय भएको अभियान कोजाग्रत पूर्णिमापछि सुरु गर्ने गरी स्थगित गरिएको प्रवक्ता डाक्टर प्रकाश शरण महतले जानकारी दिएका छन्। बाढी पहिरो प्रभावितहरूलाई राहत उद्धार कार्यमा लाग्नुपर्ने भएकाले अभियान सारिएको महतले बताएका छन्। मुलुकका मुख्य राजमार्गमा यातायात ठप्प हुँदा हवाई उडानमा अत्याधिक चाप देखिएको छ। वायु सेवा कम्पनीका अनुसार आज बिहानबाट उडान नियमित भएको छ, तर पछिल्लो 3 दिन यता उडान नियमित हुन नसकेका कारण नयाँ यात्रुले टिकट पाउने मुस्किल देखिएको छ। आज सबै गन्तव्यमा जहाज पूर्ण क्षमतामा उडेको भन्दै यसले त्रिभुवन विमानस्थल व्यवस्थापनमा समेत चाप परेको उनले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले हवाई भाडा अरू बेला भन्दा महँगो भएको गुनासो सामाजिक सञ्जालमा सुनिएको भन्दै पहिलाकै दरमा भाडा लिएर सहयोग गर्न आग्रह गरेका छन्। आज आइतबार सामाजिक सञ्जालबाट उनले यस्तो आग्रह गरेका हुन्। लगातारको वर्षा र बाढी पहिरोले सडक यातायात अवरुद्ध हुँदा अत्यावश्यक मात्रामा पनि अप्ठ्यारो परेको उनले बताएका छन्। उनले नेपाल सरकार पर्यटन मन्त्रालयले पनि हवाई यात्रुको लागि र उद्धार उडानको लागि विशेष निर्णय गरेको जानकारी दिएका छन्। उनी हाल राष्ट्रसङ्घको 79औं महासभामा भाग लिन अमेरिकामा रहेका छन्। उनी भोलि नेपाल फर्कने कार्यतालिका रहेको छ। नेपाली सेनाको हेलिकप्टरले काभ्रेको बीपी राजमार्गमा फँसेकाहरूको उद्धार सुरु गरेको छ। जिल्ला प्रहरी कार्यालयका काभ्रेका अनुसार अहिलेसम्ममा रोसी गाउँपालिकाको मंगलटार क्षेत्रबाट 81 जनाको उद्धार गरेर धुलीखेल ल्याइएको बताएका छन्। उद्धार गरिएका मध्ये 13 जना बिरामी समेत रहेका छन्। पहिरोका कारण एम्बुलेन्स बीच बाटोमै रोकिँदा 2 बिरामीको मृत्यु भएको छ। मृत्यु हुनेहरूमा सिन्धुलीको कमलामाई नगरपालिका 4 घर भएका 94 वर्षीय टीका कुमारी भुजेल र महोत्तरीको बर्दिवास नगरपालिका 8 का 45 वर्षीय मानबहादुर सिन्जाली रहेको जिल्ला प्रहरी कार्यालय सिन्धुलीका एसपी गोविन्दराज काफ्लेले जानकारी दिएका छन्। उनका अनुसार उनीहरू शुक्रबारदेखि नै सिन्धुलीको सुनकोशी गाउँपालिका 1 दुम्जाई स्थित टुपी डाँडा भन्ने ठाउँमा एम्बुलेन्स अड्किएका थिए। मृत्यु हुने बिरामी मध्ये सिन्जाली मृगौलाको बिरामी रहेको पाइएको एसपी काफ्लेले बताएका छन्। भुजेललाई बा 21 च 7523 नम्बरको र सिन्जालीलाई ज 1 च 1708 नम्बरको एम्बुलेन्स मार्फत उपचारका लागि काठमाडौँ ल्याइँदै थियो। जङ्गली हात्तीको आक्रमणबाट कञ्चनपुरमा एकजनाको मृत्यु भएको छ। गैराती 1 बजेतिर मानव बस्तीमा पसेको जङ्गली हात्तीको आक्रमणमा परेर लालझाडी गाउँपालिका वडा नम्बर 4 डाँडाजाई बस्ने अन्दाजी 50 वर्षीय रामदल राणाको मृत्यु भएको कञ्चनपुर प्रहरीले जनाएको छ। जङ्गली हात्तीको समूह गाउँ पसेपछि भगाउनका लागि घर बाहिर आएर स्थानीय बासिन्दाहरूले होहल्ला गरेका थिए। त्यस क्रममा हात्तीको आक्रमणमा परेर राणाको मृत्यु भएको बताइएको छ। अहिले हात्तीको समूह नजिकैको जङ्गलमा पसेको छ। यस घटना सम्बन्धमा प्रहरी टोली सहित निकुञ्जको टोली घटनास्थलमा खटिएर थप अनुसन्धान गरिरहेको शुक्लाफाटा राष्ट्रिय निकुञ्जका वरिष्ठ संरक्षण अधिकृत चन्द्रशेखर चौधरीले जानकारी दिएका छन्। अब अन्तर्राष्ट्रिय खबर। दक्षिण पूर्वी अमेरिकामा हेलेन आँधी र बाढीका कारण कम्तीमा 43 जनाको मृत्यु भएको छ। आँधीका कारण लाखौं मानिस प्रभावित भएका छन्। आँधीले सयौं घरको छाना उडाएको छ। ठाउँ ठाउँमा बिजुलीको पोल ढालेको, हजारौं बिजुलीविहीन अवस्थामा रहेका छन्। आँधीसँगै आएको बाढीमा फँसेका मानिसहरूलाई उद्धारका लागि सयौं उद्धारकर्मीहरू परिचालन गरिनुका साथै हेलिकप्टर समेत परिचालन गरिएको छ। त्यसमध्ये टेनेसी अस्पतालको छतमा फँसेका करिब 50 कर्मचारी र बिरामीलाई उद्धार गरिएको छ। बिहिबार राति फ्लोरिडाको तटमा आइपुगेको अहिलेसम्मकै सबैभन्दा शक्तिशाली आँधी रहेको छ। यो उत्तरतर्फ जर्जिया र क्यारोलिनातर्फ सरेको छ। आँधीका कारण अरबौं डलरको नोक्सानी भएको बताइएको छ। यसैबीच बाढी प्रभावितहरूलाई सुरक्षित स्थानमा सारिएको जनाएको छ। इजरायलले लेबनानमा हिजबुल्लाह समूहका नेता हसन नसरल्लाहको मृत्युलाई ऐतिहासिक उपलब्धि भएको प्रतिक्रिया दिएको छ। राष्ट्रसङ्घको महासभामा सहभागी हुन न्युयोर्कमा रहेका इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले नसरल्लाहको हत्यालाई टर्निङ पोइन्टको संज्ञा दिएका छन्। उनले आफ्नो देशले हिजबुल्लाहसँग हिसाब बराबर गरेको समेत दावी गरेको बीबीसीले जनाएको छ। नसरल्लाह अनगिन्ती इजरायली र कैयौं विदेशी नागरिकको मृत्युका लागि जिम्मेवार रहेको भन्दै नेतन्याहुले उनको मृत्यु नै ठूलो उपलब्धि रहेको दावी गरेको छ। साथै हिजबुल्लाहमाथिको आक्रमण जारी रहने समेत इजरायलले जनाएको छ। यता इजरायलको आक्रमणमा हिजबुल्लाह समूहका नेता मारिएपछि लेबनानी सेना सडकमा निस्किएको छ। र अन्त्यमा खेल खबर। नेपालले त्रिकोणात्मक T20I सिरिजको दोस्रो खेल आज ओमानसँग खेल्दैछ। नेपाल ओमानको खेल किङ्स सिटी मैदानमा आज राति 8:45 बजे हुनेछ। आइसिसी विश्वकप लिग 2 खेल्न गएको नेपाली टोलीले क्यानाडामा निरन्तर कमजोर प्रदर्शन गरेको छ। लिग 2 का 4 मध्ये 3 मा हार र एक खेल नतिजाविहीन भएको नेपाल T20 सिरिजको पहिलो खेलमा पनि पराजित भएको थियो। शनिबार राति भएको खेलमा नेपाल क्यानाडासँग 14 रनले पराजित भएको थियो भने 124 रनको सामान्य लक्ष्य पछ्याएको नेपाल 19 ओभरमा 109 रनमा अल आउट भएको थियो। यसअघि भएको लिग 2 मा पनि नेपाल क्यानाडासँग 103 रन र 5 विकेटले पराजित भएको थियो। न्युज अपडेट अहिलेलाई यही सकिएको छ। हाम्रो प्रस्तुति तपाईहरूलाई कस्तो लागिरहेको छ? तपाईँ हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा उल्लेख गर्न नभुल्नुहोला। ताजा समाचारको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।